धमाधम अहिले रङ लगाइँदैछ। चट्टसँग गोर्खाहरूको परिचय, लाउरेको इतिहास बोकेको यो मितेरी पुलमा यसरी चाहिँ खुकुरीमा रङ लगाउँदैछ दर्शक महानुभाव। र यो एउटा लाउरेहरूको इतिहास, लाउरेहरूको वीरता, लाउरेहरूको एउटा वीर गोर्खाको एउटा कथा र इतिहास बोकेको यो मितेरी पुल आज यसरी बनिरहेको छ। टक्कसँग चाहिँ हाम्रो रामदाई उभिनु भएको छ, त्यहाँबाट चाहिँ कोइन हान्नुपर्ने हुन्छ र मुखमा जसले छिरायो त्यो चाहिँ लक्की साबित हुन्छ। तर दिपकजीले आज कोइन होइन डुप्लिकेट कोइन हानेपछि कहाँ छिर्छ त, छिर्दै छिर्दैन नि। यसरी दहमा पाहा हुन्छ नै, मुख बाहिरहेको हुन्छ र मुख बाहिरहेकोमा यहाँबाट चाहिँ कोइन फालेर ठ्याक्कै त्यहाँ पर्ने गरी फाल्नुपर्ने हुन्छ अरे।
यो अब एउटा पाहा बसेको राम्रो पनि भयो, किनभने एउटा पाहा भनेको पनि पानीमै बस्ने कुरा हो।
दहमा,
हजुर, दहमा बस्ने चिज नै हो, त्यसले गर्दाखेरि धेरै राम्रो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर मितेरी पुलको दृश्य देखिरहनु भएको छ। खुकुरी क्रस खुकुरीमा रङ लगाइँदैछ। म यहाँलाई नजिकै लगेर देखाउनेछु। रोज गार्डन वाटर फाउन्टेन बिग्रेर यतिखेर यो वाटर फाउन्टेन चलेको छैन। यो क्रममा यतातिर म यहाँलाई लिएर जाँदैछु। आज मितेरी पुलतर्फै हाम्रो दिपकजीले पुरा पेन्टिङ गर्दै हुनुहुन्छ, उहाँको टिमले। दर्शक महानुभाव, यसरी अहिले यो क्रस खुकुरीमा रङ लगाउने काम भइरहेको छ। यहाँले देखिरहनु भएको छ, अत्यन्त सुन्दर मितेरी पुल बनेको छ। र आज निकै दिनपछि यहाँलाई मितेरी पुलको बारेमा फेरि जानकारी दिइरहेको छु। पूर्व ब्रिटिस आर्मी 2113, 2114, 2115, 2116 र 2117 वाला यो मितेरी पुल यसरी अहिले निर्माण भइरहेको छ। र यो सँगै लगभग अब बत्ती लाउने बाँकी रहेको छ। म यहाँलाई आज यतातिर लिएर जान्छु। यो झाँक्रि दहमा आज पाहा पनि राखिँदैछ र गजबको पाहा आएको छ। र झाँक्रि दहको काम कसरी भइरहेको छ भन्ने कुरा म यहाँलाई देखाउँछु। र अस्ति नै झाँक्री राखिसकेको छ, आज झाँक्रि दहमा पाहा राख्ने गरी यहाँ काम भइरहेको छ। निकै गजबको गतिलो पाहा आएको छ। यहाँ देखिरहनु भएको छ, ठ्याक्कै मासतिरपट्टि फर्किएको पाहा यहाँले देखिरहनु भएको दृश्य। दिपक सर, 1 रुपियाँ डलर हान्नु त मुखमा पस्छ पस्दैन, त्यो ढुङ्गा चाहिँ पाइँदैन। ओहो ल, पाहा बस्यो अब झाँक्रि दहमा टक्कसँग, नो चान्स। यहाँ चाहिँ बनझाँक्री, यताबाट चाहिँ तपाईँको यहाँबाट चाहिँ यो जहाँ चाहिँ हाम्रो रामदाई उभिनु भएको छ त्यहाँबाट चाहिँ कोइन हान्नुपर्ने हुन्छ र मुखमा जसले छिरायो त्यो चाहिँ लक्की साबित हुन्छ। तर दिपकजीले आज कोइन होइन डुप्लिकेट कोइन हानेपछि कहाँ छिर्छ त, छिर्दै छिर्दैन नि। यसरी छिर्यो, लु त लु त। यो मुखमा जसले कोइन छिरायो ऊ चाहिँ लक्की साबित हुन्छ। भाग्य परीक्षा गर्ने ठाउँ बनेको छ। निकै गाह्रै छ यो पहाड।
नहान न पर्दैन। अघि एउटा छिराएको सुरुमा मैले।
यहाँ माथिबाट चाहिँ कोइन हान्नुपर्ने हुन्छ।
देखिरहनु भएको छ पाहा यसरी मुख आ गरिरहेको अवस्था हुनेछ र यहाँ मासतिर फर्किने यहाँ देखिरहनु भएको छ। र यहाँबाट चाहिँ कोइन हान्नुपर्छ अनि यो मुखमा जसले छिराउन सक्यो ऊ लक्की साबित हुनेछ, भाग्यको परीक्षा गर्न पाउनुहुनेछ अब श्रम संस्कृति पार्क क्षेत्रमा आउँदाखेरि तपाईँहरूले। र यो दृश्य यहाँले देखिरहनु भएको छ, अत्यन्त गजबको यो दृश्य। र यहाँ चाहिँ भर्याङ लगाएर झाँक्री राखिसकिएको अवस्था छ, वन झाँक्री, र काखमा बच्चा चेपेको अवस्था पनि यहाँले देख्नुहुन्छ। र यो सँगै यतातिर चाहिँ यो पाहा दहमा पाहा हुन्छ नै, मुख बाहिरहेको हुन्छ र मुख बाहिरहेकोमा यहाँबाट चाहिँ कोइन फालेर ठ्याक्कै त्यहाँ पर्ने गरी फाल्नुपर्ने हुन्छ अरे। यदि त्यसो गर्यो भने सम्भव जसको कोइन छिर्यो ऊ लक्की साबित हुने रहेछ। र यो हिसाबमा यहाँनिर पाहा आज राखियो र पाहा यस्तो बनेर आएको छ, साँच्चै गजबको छ दर्शक महानुभाव। यो झाँक्रि दह गाउँघरको एउटा मिथक छ नि, केटाकेटीलाई बनझाँक्रीले लान्छ भन्ने एक प्रकारको मिथकलाई जीवन्तता दिनका लागि यहाँ यसरी झाँक्रि दह निर्माण गरिएको छ। र यो पाहाको मुनि धेरै अहिले बच्चाहरू, पाहाको बच्चा देखिरहेछौँ हामीले। र त्यो चाहिँ योभन्दा अगाडिको मेरो भिडियो सायद हेर्नुभएको तपाईँहरूले हो भने थाहा पाउनुहुनेछ। यो पाहाको मुनि जुन बच्चालाई आश्रय दिइरहेको कुरामा मेयर हर्क साम्पाङलाई परिभाषित गरिएको छ र प्रजा अथवा जनता अथवा त्यो हिसाबमा चाहिँ धरानको विकास र समृद्धिमा लागिरहने मेयर हर्क साम्पाङलाई चाहिँ यसरी चाहिँ एक प्रकारले जुन जनताहरूको एउटा बुलन्द एउटा संरक्षकको रूपमा पनि चित्रण गरिएको भनेर वरिष्ठ मूर्तिकार रोजन राईले भनिसक्नु भएको छ। र अत्यन्त सुन्दर यो आकृति अथवा यो पाहाको प्रतिमा आइपुगेको छ झाँक्रि दहमा र अब झाँक्रि दहमा यसरी राखिँदैछ। र अब केही दिन पछाडि मितेरी पुल भन्दा सायद अगाडि नै पनि हुन सक्छ यो उद्घाटन। र मितेरी पुल भने दर्शक महानुभाव केही समय लाग्नेछ र किनभने यसमा चाहिँ विशेष गरेर दाता हुनुहुन्छ हाम्रो शशि थापा सुब्बा दिदी, त्यसै गरी सुवर्ण नेम्बाङ दाजु, देवहुक्पा चोङबाङ दाजु, उहाँहरूको टिम युकेमा सक्रिय भएर चाहिँ लागिरहनु भएको छ। यसले गर्दाखेरि पनि चाहिँ उहाँहरू आउन्जेलसम्मको लागि उहाँहरू मध्येमा कोही आउँदै हुनुहुन्छ अरे र त्यसको लागि अहिले त्यतिन्जेलसम्मको लागि चाहिँ यो अहिले यो मितेरी पुल उद्घाटन अनि मात्रै हुन्छ भन्ने कुरा भएको छ दर्शक महानुभाव। दर्शक महानुभाव, अलिकति मैले यो मितेरी पुलको बारेमा थोरै कुराकानी गरेँ। आज मितेरी पुलको कुराकानी गर्दा गर्दै झाँक्री दहको कामहरू पनि भइरहेको छ, मितेरी पुलको पनि काम त्यसरी नै भइरहेको छ। अहिले यहाँ खुकुरीमा चाहिँ क्रस खुकुरीमा धमाधम अहिले रङ लगाइँदैछ। चट्टसँग गोर्खाहरूको परिचय, लाउरेको इतिहास बोकेको यो मितेरी पुलमा यसरी चाहिँ खुकुरीमा रङ लगाउँदैछ दर्शक महानुभाव। र यो एउटा लाउरेहरूको इतिहास, लाउरेहरूको वीरता, लाउरेहरूको एउटा वीर गोर्खाको एउटा कथा र इतिहास बोकेको यो मितेरी पुल आज यसरी बनिरहेको छ। र धरानमा यस्ता संरचनाहरू लाउरेबाटै बनेका छन्, साँच्चै सुन्दर सुन्दर संरचनाहरू बनेका छन्। पछिल्लो समय मेयर हर्क साम्पाङ निर्वाचित भएपछि उदाहरणको कुरा गरौँ, विशेष गरेर हाम्रो दिदी शशि थापा सुब्बा दिदीको अहम भूमिका छ यसमा। उहाँ हुनुहुन्छ हर्क साम्पाङ सपोर्ट कमिटी युकेको संयोजक र उहाँको अगुवाईमा जुन तरिकाले युकेबाट थुप्रै थुप्रै रकमहरू सङ्कलन भएर दुईवटा खानेपानीको रिजर्भ ट्याङ्की बनेका छन् र एउटा रिजर्भ ट्याङ्की म यहाँलाई भनौँ अत्यन्त राम्रो र नमुना मैले चाहिँ जीवनमै देखेको पहिलो फिल्टर सहितको ट्याङ्की बनेको चाहिँ मैले निशानेमा र जुन अहिले चाहिँ श्रमदान ट्याङ्कीको रूपमा निकै चर्चित छ र अत्यन्त सुन्दर फिल्टर सहितको ट्याङ्की 2,38,000 लिटरको खानेपानीको रिजर्भ ट्याङ्की शशि थापा सुब्बा दिदीको अगुवाईमा चाहिँ रकम सङ्कलन भएर यहाँ बनेको छ भने त्यो रकम सङ्कलन भएको केही पैसाहरू उब्रिएको र त्यस पछाडि फेरि केही पैसाबाट उब्रेकोबाट अर्को भालु खोलाबाट मुहान थापेर जुन चाहिँ विजयपुरमा बनेको छ सेउती किनारमा, सेउती खोलाको किनारमा बनेको अर्को धन्यवाद ट्याङ्की पनि 1,15,000 लिटर क्षमताको अत्यन्त सुन्दर, त्यहाँ त झन् निशाने भन्दा पनि आधुनिक ट्याङ्की बनेको छ दर्शक महानुभाव। फिल्टरको हिसाबमा भन्नुपर्दा मोडल उस्तै हो। र गोर्खा वर्कर्सहरू अत्यन्त चाहिँ सिपमा निपुण भएका वर्कर्सहरूबाट निर्माण गरिएको अत्यन्त सुन्दर ट्याङ्की बनेको छ। र यो गोर्खाहरू विशेष गरेर धरानमा हिजो लाउरे समुदायलाई एक प्रकारले साँच्चै सुसूचित र समाजमा एउटा स्थापित तरिकाले आफ्नो अधिकार र आफ्नो पहिचानको लागि र धरानका दिदीबहिनीहरूको अधिकारलाई स्थापित गर्नका लागि निकै सक्रिय आदरणीय दिदी शशि थापा सुब्बा दिदी हुनुहुन्थ्यो। र मेरो पत्रकारिताको यात्रामा दिदीबाट मैले धेरै कुराहरू सिकेको छु र दिदीबाट धेरै कुराहरू मैले अनुभव लिएको छु। जस्तै एउटा कलाकारिताको क्षेत्रमा पनि धरानमा अनाम नाट्य जमातमा रहेर दिदीले अहम भूमिका खेल्नु भएको छ र सायद आज लाग्छ दिदीको प्रतिछाया भान्जी मिरुना मगर आज यतिखेर नेपाली सिने जगतमा त्यो हिसाबमा स्थापित भएको एकजना कलाकार र छाती गर्वले चौडा हुने गर्छ दर्शक महानुभाव। शशि थापा सुब्बा दिदीको जुन खालको योगदान धरानमा विकृति र विसङ्गति विरुद्धको अभियानमा सक्रिय अनि कलाकारिताको क्षेत्रमा एउटा नाट्य क्षेत्रमा अहम भूमिका दिदीको रहेको थियो र त्यो दिनहरू सम्झिन्छु धरानमा उहाँले सङ्घर्ष गर्नुभएको र दिदीले यहाँ जुन खालको सङ्घर्ष गर्नुभयो, जुन तरिकाले चाहिँ एउटा आफ्नो पहिचान र आफ्नो अधिकारलाई स्थापित गर्ने अभियानमा सक्रिय रहिरहनु हुँदाखेरि लाग्छ दिदी यसरी युके त जानुहुन्न थियो होला जस्तो लाग्थ्यो, तर दिदी युके पुग्नु भएको छ। खैर दिदी युके नै पुग्नु भए पनि दिदीको शरीर युकेमा तर मन धरानमा भन्ने मलाई आभास हुन्छ। उहाँको यो टिम, उहाँहरूको सक्रियताले आज धरानमा एउटा मेयर हर्क साम्पाङको अभियानमा जोडेर यति धेरै राम्रा राम्रा कामहरू भइरहेका छन्। कोखा खानेपानी अभियानको कुरा गरौँ र त्यो सँगसँगै खानेपानीको जुन रिजर्भ ट्याङ्कीको कुरा गरौँ, अनि त्यति मात्रै नभएर यो मितेरी पुलको कुरा गरौँ, अनि अब फेरि थपिँदैछ गोर्खा चौतारी। दर्शक महानुभाव, पक्कै पनि हाम्रो शशि थापा सुब्बा दिदीको टिमले अहम भूमिका खेलिरहेको छ र यो भोलि गएर आज त्यो हिसाबमा नदेखे पनि भोलि गएर शशि थापा सुब्बा दिदीको यो जुन अभियानले ल्याएको परिवर्तनहरू भोलिका हाम्रा सन्ततिहरूले र छोरा नातिको पालामा पछिल्लो चाहिँ जुन एउटा जेनेरेसन भन्नुपर्छ उहाँहरूले पक्कै धेरै सम्झिनुहुनेछ भन्ने मलाई लाग्छ। र वास्तवमै भन्नुपर्दा अत्यन्त धेरै राम्रो अभियान चलाउनु हुने हाम्रो दिदीको यो अभियानलाई सल्युट गर्दै हर्क साम्पाङ सपोर्ट कमिटीलाई विशेष विशेष धन्यवाद भन्न चाहन्छु र नमन भन्न चाहन्छु। र यति सुन्दर मितेरी पुल पनि बनेको छ फेरि। र योसँगै अब गोर्खा चौतारी, गोर्खा चौतारीको त कुरा गरौँ न दर्शक महानुभाव, अचम्म लाग्दो। जस्तै हाम्रो मैले चाहिँ पूर्ण मामासँग मैले कुराकानी गरेको थिएँ, ठ्याक्कसँग गेटमा दुईवटा तोप, ओहो हेर्नुहोस् त, दुईवटा तोप हुन्छन् रे, दुईवटा तोप गेटमा, अनि त्यहाँभित्र लाउरेहरूको अर्को इतिहास कस्तो भयो भने ऐतिहासिक काम भएको छ, जुन चाहिँ सिङ्गापुर पुलिस फोर्स, भारतीय आर्मी अनि त्यहाँदेखि ब्रिटिस आर्मीको संयुक्त लगानीमा जुन बनिरहेको छ नि, त्यो साँच्चै राम्रो बनिरहेको छ। र त्यहाँ ठ्याक्क ढोकामा पुग्दाखेरि लाउरे दाईको रेलीमाई भन्ने लाउरे गीत घन्किन्छ अरे। ओहो सम्झिनुहोस् त, त्यो बनिसक्दा कस्तो होला। त्यो समयको प्रतीक्षामा छु। र आदरणीय दिदी शशि थापा सुब्बा दिदीलाई मैले यहाँबाट सम्झेँ। त्यसै गरी हाम्रो देवभूप पाचङबङ दाजु अत्यन्त सक्रिय हुनुहुन्छ, उहाँहरूको सक्रियताले आज धेरै कुराहरू सफल भएको छ, दाजुलाई सम्झेँ। त्यसै गरी सुवर्ण नेम्बाङ दाजु र सबैको नाम मलाई त्यो हिसाबमा अथवा म त्यति जानकार छैन। सम्पूर्ण शशि थापा सुब्बा दिदी, सुवर्ण नेम्बाङ दाजु, हाम्रो देवभूप पाचङबङ दाजुसँग जोडेर जुन अभियानमा सक्रिय रहनुहुने तपाईँ सम्पूर्णप्रति आभार प्रकट गर्न चाहन्छु, किनकि म धराने भएको हिसाबले। र यतातिर देखाउँछु अब रोज गार्डनको यो पछिल्लो अवस्था यस्तो छ, अत्यन्त सुन्दर बनेको छ। तपाईँहरूको माया, तपाईँहरूको साथ सहयोगले आज धरान एक रुपियाँ पैसा बिना, सरकारी पैसा बिना यसरी बन्दैछ धरान। बनाउन चाह्यो र बनाउन खोज्यो भने बन्दो रहेछ भन्ने ज्वलन्त उदाहरण हो दर्शक महानुभाव। यो मितेरी पुलको यो दृश्य अनि गोर्खा चौतारीको दृश्य।
यहाँनिर चाहिँ मितेरी पुलको क्रस खुकुरीको जुन रङरोगन भइरहेको बेलामा म यहाँ यता देखाउँछु। यो चाहिँ मितेरी पुलका दाताहरूको नाम राख्न शिलालेख राख्ने ठाउँ यसरी चट्ट बनिसकेको अवस्था छ र यहाँनिर स्ल्याब लाउने तयारी भइरहेको छ। र यतातिर आज झाँक्रि दहमा चाहिँ जुन तरिकाले पाहाको मूर्ति राखियो र टेक्दै निकै सक्रिय हुनुहुन्छ यो अभियानमा, यो काममा। अब चाहिँ हेर्दा हेर्दै यति गजबको बन्यो। के बन्यो चन्द्रले के भनिरह्यो? टेक दाजु नमस्कार। सरको खोलाकै हो
यो हजुर अस्ति बाढी आउँदाखेरि शिरदेखि बगाएर झारेछ कि।
कत्रो है,
हजुर
भनेपछि यति राम्रो। दाजु बनझाँक्री त छोपिसक्नु भएछ, अब पाहालाई पनि राखेर के पो गर्दै हुनुहुन्छ दाजु यस्तो
हजुर, यसलाई अब नलडोस् भनेर चाहिँ सर हजुर।
है? दाजु झाँक्रि दह कस्तो बन्यो?
झाँक्री त अब जे होस् यति वन झाँक्री आएर बसेपछि बसिसक्नुभयो र यो पाहा बसिसकेपछि त साह्रै राम्रो है।
दाजु यो तपाईँले एकचोटि भन्नुभएको थियो यो पोखरीको बारेमा, झाँक्रि दहको बारेमा, झाँक्रीको कुरा है। आज झाँक्रीको दहमा चाहिँ पाहा पनि बस्दो रहेछ।
हजुर, यो अब एउटा पाहा बसेको राम्रो पनि भयो, किनभने एउटा पाहा भनेको पनि पानीमै बस्ने कुरा हो।
दहमा
हजुर, दहमा बस्ने चिज नै हो, त्यसले गर्दाखेरि धेरै राम्रो।
गाउँघरतिर हराउँदै गरेको दह र झाँक्रीको कुरा धरानमा देख्न पाइने भयो नि त दाजु।
हजुर, यो एउटा धरानले चाहिँ नि अब पुरानो पुरानो कुराहरूलाई, चिजहरूलाई सम्झाउने बिउजाउने एउटा जस्तो पनि हो यो।
दाजु अब ठ्याक्कै भन्नुपर्दा तपाईँले धेरै संरचना बनाउनु भएको छ, मौनता क्षेत्र बनाउँदै हुनुहुन्छ, मितेरी पुलको यता र उता बनाउनु भयो, रोज गार्डन बनाउनु भयो, हुँदा हुँदा त के के पो बन्यो है दाइ?
धेरै अहिले त धेरै बनिसक्यो हजुर।
कति वर्षको अवधिमा यत्रो बन्यो दाइ, सम्झिनुहोस् त के के बन्यो?
अब यो संरचनाहरू बन्न थालेको त अब त्यस्तै अब 2-2.5 वर्ष को कुरा हो होइन, त्यतिको समय हो।
यत्रो धेरै बन्यो
अब जस यति समयभित्र धेरै कुरै बनियो भन्नुपर्छ हजुर।
है। दाजु अब यो झाँक्रि दहको काम चाहिँ कहिले सकिँदैछ?
यो चाहिँ अब हामीले यो अब आज यो पाहा राखिसक्छौँ लगभग यो, अनि त्यसपछि थोरै दिनै मात्रै काम रहन्छ। यहाँ सरसफाइ गर्ने हो यो दहभित्र। अब अहिले त माटो साटो छ यता होइन, अनि यो चाहिँ सफा गर्ने हो। अनि त्यसपछि दुई पखाली गरेर मजाले चाहिँ अनि त्यसपछि पानी यहाँनिर भर्ने।
यो भित्तामा दाइ पाइप छ नि, यो चाहिँ के हो? यो
त्यो चाहिँ अब यहाँनिर यो अर्ग्यानिक पानी, यहाँ जुन यहाँ जरुवा पानी अहिले एकदम 12 महिना चाहिँ हजुर यो त्यति नटिक्ला अथवा नपुग्ला र त्यहाँबाट चाहिँ पानीको व्यवस्था गर्नुपर्नेछ, त्यसले गर्दाखेरि त्यो चाहिँ राखिएको छ।
यहीँ उम्रिँदो रहेछ। ए दाजु पानी त उम्रियो त यहाँ त।
हजुर, पानी त अब यो बर्खामा त उम्रिने नै रहन्छ होइन, लगभग बर्खामा चाहिँ पानी अन्त पाइपबाट ल्याउनु पर्दैन, तर अब बर्खामा ल्याउनु पर्दैन भन्दैमा अब होइन, पछि अब खडेरी महिनामा अलि कम होला, त्यसले गर्दाखेरि व्यवस्था त गर्नै पर्छ, त्यसैको लागि हो यो पाइप चाहिँ सर।
अब दाइ तपाईँले बनाउनु भएको सम्झिनुहोस् त, सुरुवात रोज गार्डनबाट हो।
हजुर हजुर
रोज गार्डनबाट मितेरी पुल
हजुर, मितेरी माथि मौनता
है भनेपछि अब दाइ सकिँदैछ।
मेरोनिर आउँदैछ यहाँ झाँक्रि दहको काम चाहिँ होइन, जस अब चाहिँ नजिकै आइसक्यो, सकिसक्यो भनौँ न।
दर्शक महानुभाव यसरी चाहिँ बनझाँक्री यहाँ माथि छ है। दर्शक महानुभाव म अहिले चाहिँ पोखरीभित्रै छु, यो झाँक्रि दहभित्रै छु। यहाँ छ झाँक्री, भर्याङ लगाएर हाम्रो टेक दाइले लाउनु भएको छ र त्यहाँ हल्का ढ्याङ्ग्रो देखिरहेको छ, अलिकति झाँक्रीको आकृति देखिरहनु भएको छ यहाँनिर। र यो दहको क्षेत्र यहाँ चाहिँ धेरै खालका कोर्कोलाहरू, जङ्गलहरू गाउँतिर त हुन्छ, सफा त यति साह्रो त हुँदैन, तर अब यहाँनिर चाहिँ पाहा ठ्याक्क आइपुगेको छ। मैले अघि पनि देखाएँ, माथिबाट यहाँ कोइन फालेर चाहिँ भाग्य परीक्षा गर्ने ठाउँ बन्दैछ। अत्यन्त राम्रो यो आकर्षणको केन्द्र यो पनि एउटा बन्दैछ दर्शक महानुभाव। र आज यसरी पाहा राखिँदैछ। दर्शक महानुभाव, झाँक्रि दहमा आज टेक दाइले यत्रो ठुलो मान्छेभन्दा ठुलो पाहा ल्याएर राख्नु भएको छ र माथि झाँक्री छोपिसक्नु भएको छ। अब यसलाई पनि छोपेर तयार गर्दै हुनुहुन्छ र झाँक्रि दहको काम लगभग लगभग निकै सकियो भने अब यहाँलाई भन्नुपर्छ यो मितेरी पुल र झाँक्रि दहमै आज यहाँलाई धेरैजसो अल्मलाएँ र विशेष गरेर मैले दाजु दिदीहरूलाई अलिक बढी सम्झेँ आज, किनभने उहाँहरूको अतुलनीय योगदान छ र यदि त्यो योगदान नभइदिएको भए धरानमा आज यस्तो परिवर्तन देखिने थिएन। र अब गोर्खा चौतारी बन्दैछ। गोर्खा चौतारीको आकर्षण बेग्लै होला, तर अहिले पछिल्लो समय आएर श्रम संस्कृति पार्कको अत्यन्त आकर्षणको केन्द्र भनेको आराधनापछि रोज गार्डन, एसडिएस रक गार्डन पछि अहिले यो देखिरहनु भएको छ यति सुन्दर यो जुन यहाँले देखिरहनु यो क्रस खुकुरी भएको मितेरी पुल नै हो दर्शक महानुभाव। यो मितेरी पुल आज अत्यन्त सुन्दर, अत्यन्त राम्रो बनिरहेको छ। उद्घाटन भएको छैन, मैले अघि पनि जानकारी दिइसकेँ। अब युकेबाट यो पुलको दाताहरू आउँदै हुनुहुन्छ र उहाँहरू आएपछि पक्कै पनि उद्घाटन हुनेछ। र यो बिचको हटले त झन् दर्शक महानुभाव अत्यन्त यसको सुन्दरतामा अझ सुन्दरता थपिदिएको छ। र वास्तवमै भन्नुपर्दा धरानमा पछिल्लो समय धरानका लाउरे जो चाहिँ धरान बाहिर रहेर पनि धरानलाई यति ठुलो योगदान दिइरहनु भएको छ, यो साँच्चै तपाईँ हामी सबैले एक प्रकारले यो बारेमा मनन गर्नै पर्छ। र जाँदा जाँदै अब भने समयले नेटो काटिसकेको छ दर्शक महानुभाव, कति मात्रै कुरा गरिरहने। मितेरी पुल र झाँक्रि दहमा आज यो मितेरी पुलदेखि ठ्याक्कै मास्तिरपट्टिको झाँक्रि दहमा पाहा राखियो र मितेरी पुल यसरी अझ सिँगारिँदैछ र यहाँनिर अब तपाईँको बत्ती लगाइँदैछ। यो बत्ती लाउने काम पनि तीव्र गतिमा हुनेछ र यो बारेमा र अर्को कुरा यहाँ थुप्रै थुप्रै कामहरू भइरहेका छन्। मेरो च्यानलमा यहाँको गतिविधिहरू म निरन्तर यहाँहरूलाई अपडेट गरिरहेको छु। आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक र कमेन्ट सँगै सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।